भदौ 10 गते बुधबार बिहान रसुवाको भोटेकोशीमा अचानक आएको बाढीले नदीको धार मात्रै बदलेको छैन, हजारौं मानिसको जीवनको बाटो नै बदलिदिएको छ। कसैको घर बगेको छ, कसैको व्यापार बगेको छ, कसैको खेतीपाती पुरिएको छ, पशु चौपाए मरेका छन्। योभन्दा पीडादायी कुरा त सयौं परिवारका आफन्त र आशा दुवै खोसिएका छन्। नेपाल चीन सीमा क्षेत्रबाट सुरु भएको विनाशकारी बाढीले रसुवादेखि नुवाकोट, धादिङ हुँदै चितवनसम्मै ठूलो क्षति पुर्याएको छ। रसुवाको अवस्था बढी भयावह छ। बाढी र पहिरोले सडकका कतिपय भागमा बाटोको नामो निशान मेटाइदिएको छ। पुलहरू बगेका छन्, कैयौँ किलोमिटर सडक नदीमा मिसिएको छ। खानेपानीका संरचना क्षतिग्रस्त भएका छन्। विद्युत र सञ्चार सेवा अवरुद्ध हुँदा धेरै परिवार बाहिरी संसारसँगको सम्पर्कबाट समेत टाढिएका छन्। रसुवा अहिले सडक मार्गबाट देशको बाँकी भूभागसँग जोडिनै कठिन अवस्थामा पुगेको छ। समस्या रसुवामा मात्रै सीमित छैन। नुवाकोटका उत्तरी क्षेत्रदेखि धादिङसम्म बाढीले सडक र पुलमा ठूलो क्षति पुर्याएको छ। रसुवा गढीदेखि चितवनको मुगलिनसम्म दर्जनौं पुल बाढीको चपेटामा परेका छन्। धादिङको मलेखु पुलमा पुगेको क्षतिले धादिङ बेसीलाई मुख्य राजमार्गसँगको सम्पर्कबाट टाढा बनाएको छ। काठमाडौँ मलेखु धादिङको नियमित आवागमन प्रभावित हुँदा यो सङ्कटको असर स्थानीय बासिन्दामा मात्र होइन, सम्पूर्ण आपूर्ति प्रणालीमा नै पर्न थालेको छ। बाढी सकिएपछि सङ्कट सकिन्छ भन्ने हुँदैन। वास्तविक सङ्कट त त्यसपछि सुरु हुन सक्छ, किनभने सडक बन्द छ, पुल छैनन् र वैकल्पिक बाटो भरपर्दो छैन। घरमा भएको खाद्यान्न सकिएपछि के हुन्छ? औषधि चाहियो भने के गर्ने? बिरामीलाई अस्पताल लैजानु पर्यो भने कसरी लैजाने? बाढी प्रभावित क्षेत्रमा खाद्यान्न, औषधि र दैनिक उपभोग्य सामग्रीको आपूर्ति अवरुद्ध हुँदा स्थानीय बजारमा अभाव र मूल्यवृद्धिको जोखिम बढेको छ। अभाव बढ्दै गए कालोबजारी मौलाउन सक्छ। विगतका विपत्तिमा पनि तपाईँ हामीले यस्तो भोगेकै थियौँ। बाढीले भौतिक संरचना मात्र होइन, मानिसको भान्सासम्म सङ्कट पुर्याउने खतरा छ। सरकारले प्रभावित क्षेत्रमा हेलिकप्टर मार्फत उद्धार तथा राहतको प्रयास गरिरहेको छ। हेलिकप्टरले मानिसको उद्धार गर्न सक्छ, तत्काल राहत पुर्याउन सक्छ, तर एकै दिनमा सडक बनाउन सक्दैन, एकै रातमा पुल हाल्न सक्दैन। त्यसैले अहिलेको चुनौती उद्धारपछि सुरु हुने लामो मानवीय संकट हो। यो बाढीको अर्को ठूलो असर नेपालको अर्थतन्त्रमा पर्ने देखिन्छ। नेपाललाई चीनसँग जोड्ने प्रमुख व्यापारिक मार्ग रसुवागढी नाका नै बाढीबाट गम्भीर रूपमा प्रभावित भएको छ। करिब 2 वर्षअघि मात्रै प्राकृतिक विपत्तिबाट क्षति पुगेको यो नाका पूर्ण रूपमा सहज रूपमा सञ्चालनमा आउन नपाउँदै फेरि ठूलो क्षतिको सामना गर्न पुगेको छ। भन्सार, सुक्खा बन्दरगाह र सडक पूर्वाधारमा पुगेको क्षतिले नेपाल चीन व्यापार प्रभावित हुनेछ। चाडपर्व नजिकिँदै गर्दा चीनबाट आउने कपडा, विद्युतीय सामग्री, फलफुल तथा अन्य उपभोग्य वस्तुको आपूर्तिमा असर पर्न सक्छ। नाका बन्द हुनु भनेको सामानको आवत जावत मात्र रोकिनु होइन, यसको असर व्यापारमा, राजस्व र अन्ततः उपभोक्तामा पर्छ। रसुवा र नुवाकोटको अर्को ठूलो पहिचान हो पर्यटन। लाङटाङ राष्ट्रिय निकुञ्ज, गोसाइकुण्ड, नुवाकोट दरबार आदि पर्यटकीय गन्तव्यहरू यो क्षेत्रमा पर्छन्। यी पर्यटकीय गन्तव्य मात्र होइनन्, हजारौं स्थानीय परिवारको आम्दानीका आधार पनि हुन्। यहाँ पुग्ने पर्यटकका कारण होटल, रेस्टुरेन्ट, होमस्टे चलेका छन्। स्थानीय उत्पादनले मूल्य पाएको छ, मानिसहरूले रोजगारी पाएका छन्। तर ती गन्तव्यसम्म पुग्ने बाटो नै ध्वस्त भएपछि पर्यटन व्यवसायमा यसको असर तत्काल र दीर्घकालीन दुवै हुन सक्छ। यति ठूलो विपत्तिलाई सडकको किलोमिटरमा, पुलको सङ्ख्यामा वा रुपियाँको हिसाबमा मात्रै बुझ्न सकिँदैन। एउटा परिवारका लागि बगेको घर भनेको जीवनभरको कमाई बगेको हो, वर्षौंको मेहनत बगेको हो, परिवारको सपना बगेको हो। एउटा किसानका लागि बगेको खेत भनेको वर्षभरिको खाद्यान्न बगेको हो। एउटा व्यवसायीका लागि बाढीले बगाएको पसल व्यवसाय भनेको वर्षौंको बचत र भविष्य बगेको हो। सडकबाट छुट्टिएको एउटा गाउँको लागि यो यातायातको समस्या मात्र होइन, आपद पर्दा समयमा अस्पताल पुग्न नसक्ने डर हो, औषधि नपाइने चिन्ता हो, खानेकुरा सकिने पिर हो, आफ्ना परिवारलाई कसरी सुरक्षित राख्ने भन्ने हरेक दिनको चिन्ता हो।
प्राकृतिक विपत्तिलाई रोक्न सधैँ सम्भव हुँदैन, तर विपत्तिपछि सिर्जना हुने सङ्कटलाई कम गर्न सकिन्छ। अहिले सबैभन्दा ठूलो आवश्यकता हो प्रभावित नागरिकको सुरक्षित उद्धार, पर्याप्त खाद्यान्न र औषधिको आपूर्ति, सञ्चार र विद्युत सेवा पुनर्स्थापना, अस्थायी आवागमनको व्यवस्था र दीर्घकालीन रूपमा सडक तथा पुलको पुनर्निर्माण। किनकि राहत केही दिनका लागि हो, तर पुनर्निर्माणले मानिसको जीवन फेरि सामान्य बनाउँछ। बगेका पुल फेरि बन्लान्, सडक फेरि खुल्लान्, व्यापार फेरि सुरु होला, तर अहिले पीडामा रहेका परिवारका लागि सबैभन्दा ठूलो आवश्यकता एउटै हो, सुरक्षित जीवनको भरोसा। यो सङ्कट रसुवाको मात्रै होइन, यो मानवताको सङ्कट हो र अहिले राहतसँगै सहयोग, समन्वय र पुनर्निर्माणको दृढ प्रतिबद्धता आवश्यक छ।